नेपालमा सवारी चालक अनुमतिपत्र ड्राइभिङ लाइसेन्स छपाई र वितरण सम्बन्धी समस्या अहिले समाधानतर्फ उन्मुख देखिएको छ। लामो समयदेखि सेवाग्राहीले राजस्व भुक्तानी रसिद बोकेर हिँड्नुपर्ने अवस्था अन्त्य गर्न सरकारले तीव्र गतिमा लाइसेन्स छपाई सुरु गरेको हो। गत चैत 13 गते सार्वजनिक गरिएको शासकीय सुधारको 100 बुँदे कार्यसूची अनुसार सरकारले यो कदम चालेको हो, जसमा 100 दिनभित्रै अत्यावश्यक सेवाहरू घरमै उपलब्ध गराउने प्रतिबद्धता गरिएको थियो र आजदेखि नेपाल सरकारले 24 घण्टाभित्र नै नयाँ ट्रायल पास गरी राजस्व तिरेका सवारी चालकलाई घर घरमै लाइसेन्स पुर्याउने भनेको छ। प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयसँगको समन्वयमा हुलाक सेवा विभागलाई सरकारी कुरियर सेवाका रूपमा परिचालन गरिएको छ भने अब लाइसेन्स घर घरमै पुग्ने भएको छ। दैनिक हजारौं लाइसेन्स छापिँदै गर्दा सरकारको लक्ष्य अब बाँकी रहेका करिब 30 लाख हाराहारी लाइसेन्स असार मसान्तभित्र छपाइसक्नु रहेको छ। यातायात व्यवस्था विभागका अनुसार केन्द्रले हाल दैनिक करिब 40,000 सवारी चालक अनुमतिपत्र लाइसेन्स छापिरहेको छ भने हालै उत्पादन क्षमता बढेर दैनिक 50,000सम्म पुगेको छ, जुन केही हप्ता अघिको उत्पादनभन्दा झन्डै दोब्बर हो। पहिले भने दैनिक क्षमता केवल 5,000 मात्र थियो, जसले ठूलो ढिलाइ निम्त्याएको थियो। सरकारले चालु आर्थिक वर्षको अन्त्यसम्म सबै बाँकी लाइसेन्स छपाई सम्पन्न गर्ने लक्ष्य राखेको छ। कतिपय सेवाग्राही 5 वर्षभन्दा बढीदेखि लाइसेन्सको पर्खाइमा छन्। हाल दैनिक करिब 3,000 भन्दा बढी नयाँ आवेदन र नवीकरण थपिने गरेको छ। देशभरका यातायात कार्यालय मार्फत दैनिक हजारौंले ट्रायल दिने गरेका छन्। असार अन्तिमसम्म हाल बाँकी रहेको सबै लाइसेन्स छापिसक्ने हो भने हाल भइरहेको छपाई गति र क्षमता कायमै रहिरहन आवश्यक छ। यसका साथै आगामी दिनमा यस्ता समस्या पुनः दोहोरिन नदिन प्रणालीगत सुधार हुनु पनि अत्यन्त जरुरी रहेको छ। एपी वान टेलिभिजनका लागि मृदुल अधिकारीको रिपोर्ट।